लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आज लोकसेवाले लिएको 2082 साल 7 महिना 15 गतेको संगठित संस्था आपराधिक सहायक स्तर द्वितीय खरिदार वा सोसरहको चौथो तह वा सोसरहको पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको हामीले किबी लिएर आएका छौँ। प्रथम चरण सुरुमा भनेको छ समय 45 मिनट, विषय सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी। अनि यस्तै रहेको छ। उत्तर पुस्तिकामा प्रश्नको के अनिवार्य रूपमा उल्लेख गर्नुहोस्, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। सुरुको 50वटा क्वेसन र 100 पूर्णाङ्कको रहेको छ। सँगसँगै तपाईँले आजको यो सेटमा परीक्षा दिनुहुनेले के कति क्वेसनहरू मिलाउनु भयो आफ्नो पेपर जाँच समेत गर्नुहोला। यस्तै सुरुको प्रश्न रहेको छ, तल दिइएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। एकमा रहेको छ गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो। दुईमा मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ। तीनमा नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्। अप्सन नम्बर आईमा छ 1 ठिक, 2 र 3 बेठिक, बीमा 1 ठिक, 2 ठिक र 3 बेठिक, सीमा 1 र 3 ठिक, 2 बेठिक, डीमा 2 र 2 ठिक, 1 र 3 बेठिक। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी। यसमा चाहिँ 1 ठिक र 1 र 2 ठिक अनि 3 चाहिँ बेठिक रहेको छ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो? Option number A CDS and clearing limited, बीमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, सीमा नेपाल वन निगम लिमिटेड र डीमा नेपाल स्टक एक्सचेन्ज। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ option number A CDS and clearing limited चाहिँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 9229 अर्ब चाहिँ रहेको छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा देखाएको मध्ये कुन अमिल्दो छ? यसमा अप्सन नम्बर बी शासकको असीमित अधिकार संरक्षण गर्न चाहिँ अमिल्दो रहेको छ भने अरू सबै मिल्दाजुल्दा रहेका छन्। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 13वटा रहेका थिए। यस्तै प्रश्न नम्बर 5 6 मा रहेको छ, नेपालको संविधानको अनुसूची र 3 को व्यवस्थाबीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस्। अब अनुसूची छ, व्यवस्था छ, यसको correct answer option number A रहेको छ। 1 को 2, बी को 4, सी को 1 र डी को 3 चाहिँ करेक्ट रहेको छ। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन निकायलाई छ? यसको करेक्ट आन्सर अप्सन नम्बर 7 सङ्घलाई रहेको छ। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कतिवटा धारा रहेका छन्? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 30वटा धारा रहेका छन्। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध गरेका मुलुकहरूको क्रम मिलाउनुहोस्। ए बेलायत, B America, C France, C Bharat र डी फ्रान्स भन्ने भनाइ सही रहेको छ। अप्सन नम्बर ए सही रहेको छ। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 26 जुन 1945 मा चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए राष्ट्रका प्रतिनिधिहरूले। यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी इस्लामाबाद पाकिस्तानमा चाहिँ सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, एसियाली विकास ब्याङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू डट हुन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी जापान र अमेरिका चाहिँ एडिबीका प्रमुख साझेदार मुलुकहरू रहेका छन्। प्रश्न नम्बर 13 मा भनेको छ, निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको संस्थापक सदस्य होइन? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कम्बोडिया चाहिँ आसियानको संस्थापक राष्ट्र होइन। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, एक अव्य शक्ति बराबर कति डट वाट हुन्छ? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 746 वाट चाहिँ एक अश्व शक्ति बराबर हुने गर्दछ। प्रश्न नम्बर 15 मा रहेको छ, टेलिफोनको आविष्कारक कसले गरेका हुन्?
Option number A correct answer रहेको छ। अलेक्जेन्डर ग्राम बेलले चाहिँ टेलिफोनको आविष्कारक गरेका थिए। प्रश्न नम्बर 16 मा रहेको छ, कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिइएका कोडबाट सही उत्तर र विकल्प छान्नुहोस्। अवयव भनेको छ CPU, RAM, hard disk, GPU। मुख्य कार्य डेटालाई स्थायी भण्डारण गर्छ, डेटा र निर्देशनहरू प्रशोधन गर्छ। सी 3मा अस्थायी डेटा भण्डारण गर्दछ र 4मा ग्राफिक्स प्रदर्शनको कार्य गर्दछ। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, ए को 2, बी को 3, सी को 1 र डी को 4 चाहिँ करेक्ट जोडा रहेको छ। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो? ए स्कर्भी, बी कमजोर दृष्टि र अन्धता चाहिँ भिटामिन ए को कमीले रोग लाग्ने रोग रहेको छ। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो? Option number A Kathmandu Mavericks, बीमा विराटनगर ब्यान्डेट्स र सीमा जनकपुर नाइट्स र धनगढी wild cats. प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ option number C Janakpur Knights चाहिँ नेपाल कबड्डी लिग 2025 को विजेता टोली हो। यस्तै 19 मा रहेको छ, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैंकको होइन? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी ठूला व्यापारिक फर्महरूलाई ऋण प्रदान गर्नु चाहिँ नेपाल राष्ट्र बैंकको काम गर्नु होइन भने अरू चाहिँ नेपाल राष्ट्रका बैंकका काम रहेका छन्। प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? एमा रहेको छ विक्रम सम्वत 2050 वैशाख 15, बीमा 2050 जेठ 25 भन्ने भनाइ चाहिँ सही रहेको छ। यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हो? एमा अर्थ मन्त्रालय, बी महालेखा नियन्त्रण कार्यालय, सी सार्वजनिक लेखा समिति, डी महालेखा परीक्षकको कार्यालय। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी महालेखा परीक्षकको कार्यालय चाहिँ नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवार निकाय रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी धारा 243 मा चाहिँ रहेको छ। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेका संस्थान तलका मध्ये कुन हो? यसको correct answer option number A Hetauda कपडा उद्योग चाहिँ व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान रहेको छ। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको अर्थतन्त्रमा सामाजिक संस्थानको भूमिका देखाएको मध्ये कुन होइन? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी प्रविधिको विकास र नवप्रवर्तन चाहिँ नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका देखाएको मध्ये होइन। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कर छली चाहिँ सामाजिक उत्तरदायित्वको क्षेत्र होइन। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन्? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 10वटा चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत सार्वजनिक संस्थान रहेका छन्। प्रश्न नम्बर 27 मा रहेको छ, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ? प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सेवा क्षेत्र अन्तर्गत नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा सेवा क्षेत्र अन्तर्गत समावेश गरिएको छ। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Option number A Biratnagar jute mill नै नेपालको पहिलो सार्वजनिक संस्थान रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी I र आई मात्र सही छन्। आईमा कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन र आइभीमा कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व भन्ने भनाइ चाहिँ सही रहेका छन्। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन? प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नागरिकको सहभागी कम हुनु चाहिँ फाइदा छैन भने अरू सबै फाइदा रहेका छन्। यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ?
यसको करेक्ट आन्सर रहेको छ सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ भन्ने चाहिँ सही रहेको छ। सार्वजनिक बडापत्रबाट चाहिँ फाइदा हुने गर्दछ। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, कार्यालय कार्यविधि किन आवश्यक हुन्छ? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्नका लागि कार्यालय कार्यविधि आवश्यक हुने गर्दछ। प्रश्न नम्बर 33 मा रहेको छ, तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, सुरुमा 3, दोस्रोमा आई, तेस्रोमा आईआई र चौथोमा आईबी हुने गर्दछ। सुरुमा 3 भन्नाले सुरुमा दर्ता हुन्छ, दर्ता भएपछि तोक आदेश जारी हुन्छ, तोक आदेशपछि टिप्पणी लेखन हुन्छ, टिप्पणी उठान भएपछि मात्रै निर्णय गर्ने गरिन्छ। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्, एले मात्र सोही काम कति 20 दिनमा गर्न सक्छ? एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्न सक्ला? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, 30 दिनमा बीले मात्रै गर्न सक्ला। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता जित्छ, प्रभावकारी छुट कति प्रतिशत हो? प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, 31% चाहिँ प्रभावकारी छुट रहेको छ। यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, कुनै एक निश्चित रकमको समान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ? प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, 3:5 चाहिँ कुनै एक निश्चित रकमको समान एउटै वार्षिक ब्याजदर 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात हुने गर्दछ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, एउटा डाइस र सिक्का एकै पटक उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, 1/12 चाहिँ डाइसमा 3 र सिक्कामा टाउको पर्ने सम्भाव्यता हुने गर्दछ। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, यदि एउटा निरन्तर श्रेणीको मध्यक एक्स बार बराबर 24, पदहरूको सङ्ख्या एन बराबर 10 र सिग्मा एफएक्स बराबर 200 प्लस ए भए ए को मान पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, 40, ए को मान चाहिँ 40 रहेको छ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ? Option number C correct answer रहेको छ, विश्वको सबैभन्दा ठूलो पानीको तालले भन्ने भनाइ चाहिँ तलका मध्ये सही रहेको छ भने अरू भनाइ चाहिँ गलत रहेका छन्। प्रश्न नम्बर 40 मा रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पर्वत श्रृङ्खला, महादेश, Rockies, Alps, Andes, Atlas, Asia, Europe, Africa, दक्षिण अमेरिका, उत्तर अमेरिका। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, ए को 4, बी को 1, सी को 3 र डी को 2 चाहिँ करेक्ट रहेको छ। यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस्। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, गोसाइकुण्डलाई सेलो तीर्थ पनि भनिन्छ भन्ने भनाइ चाहिँ सही रहेको छ भने अरू भनाइ गलत रहेका छन्। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ? प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, वातावरणसँग चाहिँ एजेन्डा 21 सम्बन्धित रहेको छ। प्रश्न नम्बर 43 मा रहेको छ, दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ? प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, लैङ्गिक समानता जेन्डर इक्वेलिटीसँग चाहिँ दिगो विकासको पाँचौं लक्ष्य सम्बन्धित रहेको छ। यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो? यसको करेक्ट आन्सर रहेको छ option number A, the treaty of Versailles, भर्साइलको सन्धिबाट चाहिँ प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। प्रश्न नम्बर 45 मा रहेको छ, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, विक्रम सम्वत 1819 भाद्र 9 मा चाहिँ राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय प्राप्त गरेका थिए। प्रश्न नम्बर 46 मा रहेको छ, देखाइएको समूह बीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस्। समूह अ, समूह आ।
त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति, बीमा लोकसेवा आयोगका प्रथम अध्यक्ष, सीमा प्रथम प्रधान सेनापति, डीमा नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर। एकमा हिमालय शमशेर जबरा, बीमा भीमसेन थापा, तीनमा अनिरुद्ध प्रसाद सिंह र चारमा सुवर्ण शमशेर। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, ए को 4, बी को 3, सी को 2 र डी को 1। ए को 4 भन्नाले त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति सुवर्ण शमशेर रहेका थिए। बी को 3 लोकसेवा आयोगका प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंह अनि प्रधान सेनापति भीमसेन थापा रहेका थिए भने नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर चाहिँ हिमालय शमशेर जबरा थिए भन्ने भनाइ चाहिँ सही रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ, नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछन्? प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, राजवंशीले चाहिँ सिरुवा पर्व मनाउने गर्दछन्। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, उर्माललाई चाहिँ 2081 को मदन पुरस्कार प्रदान गरिएको थियो। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल राष्ट्रिय उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको थियो? प्रश्न नम्बर ए मा रहेको छ अप्सन नम्बर एमा 11.25, बीमा 12.26, सीमा 12.83 र डीमा 12.91। अप्सन नम्बर सी चाहिँ करेक्ट रहेको छ, 12.83 चाहिँ आर्थिक वर्ष 80-81 मा कुल राष्ट्रिय उत्पादनमा उद्योग क्षेत्रको योगदान रहेको थियो। यस्तै अन्तिम प्रश्न रहेको छ, चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानी भन्दा बढी भएको भन्ने भनाइ चाहिँ सकारात्मक चालु खाताको सकारात्मक सन्तुलन जनाउने गर्दछ। यदि तपाईहरूले यो परीक्षाको सेट दिनुभएको थियो, आजको लोकसेवा एक्जाम दिनुभएको थियो भने के कति क्वेसन मिलाउनु भयो कमेन्ट लेख्न नभुल्नुहोला।